सोच्नुहोस् त, एउटा रङ नम्बर, त्यो पनि फोनमा, कसरी कसैको ज्यान लिने कारण बन्न सक्छ। आज हामी ललितपुरमा भएको त्यस्तै एउटा निकै दुःखद घटनाको बारेमा कुरा गर्दैछौँ, जहाँ एउटा सानो सानो गल्तीले एकदमै भयानक मोड लियो।
हो, यो कुराले घटनाको सार प्रष्ट पार्छ, हैन त? एउटा सामान्य फोन कल अनि सानो विवाद र त्यसको नतिजा दुईजनाको ज्यान गयो। ल, आउनुहोस्, अब यो सबै कसरी भयो त्यो घटनाक्रमलाई अलिक गहिराईमा गएर हेरौँ। यो कथा सुरु हुन्छ पाटनको मुटुबाटै। हो, त्यही ठाउँ जुन हामी कला र संस्कृतिको केन्द्र भनेर चिन्छौँ। तर त्यो दिन त्यही सुन्दर ठाउँ एउटा भयानक अपराधको साक्षी बन्यो।
यो त्रासदीमा ज्यान गुमाउनेहरू थिए दुई दाजुभाइ। एकजना 33 वर्षका सुमित नेम्वाङ र उहाँका भाइ 26 वर्षका सृजन नेम्वाङ। उनीहरू ललितपुरको इमाडोलमा आफ्नो बुवासँग बस्दै आएका थिए।
र सोच्नुहोस् त, यो सब कहाँ भयो? पाटन दरबार स्क्वायर जस्तो व्यस्त ऐतिहासिक ठाउँमा, दिउँसै मान्छेको आवतजावत हुने ठाउँमा यस्तो जघन्य अपराध हुनुले साँच्ची नै यो घटनालाई अझै डरलाग्दो बनाउँछ।
ल, अब लागौं घटनाको जडतिर। साँच्चै सुन्दा पनि पत्याउन गाह्रो छ कि कसरी एउटा यति सामान्य गल्तीले यति भयानक रूप लिन सक्यो।
यो घटनाको श्रृङ्खला त झनै अचम्मको छ। हेर्नुहोस् है, सृजनले कसैलाई फोन लाउँदै थिए, तर झुकिएर नम्बर लाग्यो सञ्जीव नेपाली भन्ने व्यक्तिलाई। फोनमै थोरै भनाभन भयो। त्यसपछि नेपालीले ल पाटनमा आएर भेट भनेर बोलाए। नेम्वाङ दाजुभाइको नियत एकदम सफा थियो। उनीहरू त सरी भन्न र कुरा मिलाउन मात्रै गएका थिए।
तर त्यो भेट उनीहरूले सोचे जस्तो भएन। माफी र मेलमिलापको ठाउँमा त्यो भेट एउटा यस्तो क्रूर आक्रमणमा बदलियो जसले सबैलाई स्तब्ध बनायो।
ललितपुरका प्रहरी प्रमुख एसएसपी गोविन्द बोगटीले भनेअनुसार उनीहरूले कुरा बुझाउन र माफी माग्न खोज्दा अभियुक्तले केही नसुनी सृजनलाई आक्रमण गरे। सुमितले रोक्न खोज्दा उनलाई पनि छुरा हानियो। सोच्नुहोस् त, माफी माग्न गएका मान्छेलाई आफ्नो कुरा राख्ने मौकासम्म दिएन। कति अचानक र निर्दयी आक्रमण थियो होला त्यो।
यो टाइमलाइनले देखाउँछ कि घटना कति छिटो घट्यो। अप्रेल 8 दिउँसोको 4 बजेतिर आक्रमण भयो। केही मिनटमै प्रहरी पनि आइपुग्यो र भाग्दै गरेको अभियुक्तलाई पक्राउ पनि गर्यो। तर अफसोस, त्यतिन्जेल ढिला भइसकेको थियो। गम्भीर घाइते दुवै दाजुभाइलाई B&B अस्पतालमा मृत घोषित गरियो।
अब यो घटनालाई हेर्दा एउटा ठूलो प्रश्न उठ्छ। के यो पाटनको छुराकाण्ड एउटा छुट्टै एक्लो घटना मात्रै थियो वा यसले त्यो समयमा समाजमा बढिरहेको कुनै ठूलो समस्यातिर संकेत गर्दै थियो?
हो, यही प्रश्नको जवाफ खोज्नको लागि हामीले त्यो बेलाको अपराधको तथ्याङ्कलाई एकपटक हेर्नै पर्छ। आखिर त्यो समयमा अपराधको अवस्था कस्तो थियो त?
ल हेर्नुहोस्, यो आँकडाले एउटा ट्रेन्ड देखाउँछ। आर्थिक वर्ष 2017-18मा ललितपुरमा अपराधका घटनाहरू बढेको देखिन्छ। अघिल्लो वर्ष 858वटा मुद्दा दर्ता भएकोमा त्यो वर्ष 945 पुग्यो। मतलब झन्डै झन्डै 10%ले वृद्धि भएको थियो।
अब कस्ता अपराध बढे त? यो तालिकाले अझ प्रश्न पार्छ। सबैभन्दा बढी त सार्वजनिक अपराधका घटनाहरू रहेछन्। मतलब सार्वजनिक ठाउँमा हुने झगडा वा होहल्ला जस्ता घटना, 446वटा मुद्दा। त्यसपछि ब्याङ्किङ कसुर, चोरी अनि लागु औषध जस्ता अपराधहरू पनि लाइनमै थिए।
र त्योभन्दा पनि चिन्ताको कुरा के थियो भने महिला र बालबालिकामाथि हुने हिंसा पनि निकै बढेको थियो। बलात्कारका घटना 15बाट बढेर 22 पुगे। बलात्कार प्रयासका घटना त झन् दोब्बर नै भए। घरेलु हिंसाका उजुरी पनि 256वटा थिए। यो तथ्याङ्कले समाज कति असुरक्षित बन्दै थियो भन्ने संकेत गर्छ।
र यो समस्या ललितपुरको मात्रै थिएन है। त्यही समयमा छेउकै काठमाडौँमा त अपराध दर झन्डै 33%ले बढेको थियो। यसको मतलब यो एउटा फराकिलो क्षेत्रीय समस्या नै थियो। त्यसो भए अब यी दुई कुरालाई जोडेर हेरौँ। एकातिर नेम्वाङ दाजुभाइको त्यो दुःखद घटना अनि अर्कोतिर अपराधको यो बढ्दो तथ्याङ्क। जब यी दुईलाई सँगै राखेर हेरिन्छ, एउटा निकै चिन्ताजनक तस्विर बन्छ।
यो तुलनाले त झनै सोच्न बाध्य बनाउँछ। हेर्नुहोस् त, कारण के थियो? एउटा रङ नम्बर, एउटा सामान्य असम्झदारी अनि माफी माग्ने एउटा प्रयास। र नतिजा के भयो? सार्वजनिक चोकमा छुरा प्रहार र दुईजनाको हत्या। कारण र परिणाम बीचको यो फरक साँच्चै नै डरलाग्दो छ।
आखिरमा यो घटनाले हामी सबैको अगाडि एउटा गम्भीर प्रश्न छोडेर जान्छ।
कसरी एउटा सामान्य असमझदारी यति घातक बन्न सक्छ? हाम्रो समाजमा सानसाना विवादले यति छिटै हिंसाको रूप किन लिइरहेको छ? र सबैभन्दा महत्त्वपूर्ण कुरा, सार्वजनिक सुरक्षाको यो अवस्थालाई सुधार्न के गर्न सकिन्छ? यो साँच्चै विचारणीय विषय हो।